गोपाल सर, कहिलेदेखि हुनुहुन्छ यस साइटमा, यस प्रोजेक्टमा भनिदिनुहोस् न।
म चाहिँ लगभग एक वर्ष जति भयो यो प्रोजेक्टमा इन्भल्भ भएको भनौँ न।
यो बज्रगुरु,कान्छाराम जे.भिले काम गरिरहेको छ होइन, कालाकाटेदेखि कहाँसम्म हाम्रो गढवासम्म,
हजुर हजुर, हाम्रो गढवा, हजुर, कालाकाटे माथि, पुरै माथि होइन, कालाकाटेमा त 4 किलोमिटर तलदेखि चाहिँ हो गढवा बजारसम्म।
हजुर, र गढवा बजारसम्म रहेको छ। अहिलेसम्मको भौतिक प्रगति होइन, स्टार्टिङदेखि अहिलेसम्मको खास के रहेको छ, थोरै जानकारी गराइदिनुहोस् न।
अहिलेसम्मको भौतिक प्रगति चाहिँ हाम्रो 40 देखि 42% भौतिक प्रगति भएको छ।
हजुर, के के बनाउनु भयो तपाईँहरूले यो 40-42% भन्नुभयो नि?
हामीले लगभग स्ट्रक्चरको काम चाहिँ लगभग सकेका छौँ। अब चाहिँ हाम्रो यो डिबिएम भन्छ, डिबिएम र आसपालको काम चाहिँ अलिक बढी छ भनौँ न।
कछुवाको रफ्तारमा यो कामहरू होइन, यो प्रोजेक्ट अगाडि बढिरहेछ भनेर जनताले गुनासो गर्नुभयो।
हो, त्यो ठिक हो।
धेरै दुःख शास्ति पाइरहेछौँ, भइरहेछ हामीलाई, फोहोर धुलो उड्नेका कुराहरू होइन, बर्खामा झनै समस्या छ भनेर पनि भन्नुभयो।
हजुर हजुर हजुर,
किन यसरी चाहिँ स्लो मोसनमा अगाडि बढिराखेको हो, रफ्तारमा किन अगाडि बढिरहेको छैन हाम्रो काम?
यो रफ्तारमा नहुँदा एउटा कुरो त अलिक आर्थिक अभाव, यो जस्तै हामीले अब कोरोनामा, हामीले पहिले कोरोना अगाडि नै सिद्ध्याएको थियौँ, कोरोनाले गर्दाखेरि हाम्रो हेम्पर भयो। अब 1-1.5 वर्ष त कोरोनाले गर्दाखेरि पछाडि धकेलियो। त्यसमा पनि अब त्यो अनि टाइम थप्दै थप्दै गर्दा नि पहिलाको म्यानेजमेन्टले चाहिँ त्यति वास्ता नगरेर अहिले हामी नयाँ म्यानेजमेन्ट आइसकेपछि पनि हजुरको नयाँ म्यानेजमेन्ट आएर मात्रै यो यहाँदेखिको त्यो तल रामनगरसम्म त्यो हामीले म आइसकेपछि मात्रै त्यो गरियो। अब त्यसलाई चाहिँ अब बिचमा त्यस्तै आर्थिक अभावहरू भयो होइन, नेपाल सरकारबाट भुक्तानीहरूको पाइएन, त्यही गरेर अलिकति ढिला हो।
अब यही तरिकाले अगाडि बढ्यो भने काम कहिलेसम्म पुरा गर्न सकिएला?
हामी लगभग यो मेजर कामहरू चाहिँ हामी माघसम्ममा मेजर काम चाहिँ हामीले पुरै सक्छौँ। त्यहाँदेखि अब साइडको अब ड्रेनेज भयो, त्यो तपाईँको त्यो ब्लकहरू राख्नेहरू भयो होइन, अब मेन्टेनेन्स जो सानो सानो कामहरू चाहिँ बिस्तारै गर्ने। मेन चाहिँ यो जनतालाई चाहिँ धुलोबाट मुक्त गर्नको लागि हामीले एक लेयरको पिच हामीले कार्तिक अन्तिमसम्म मौसमले साथ दियो, सबैजनाले कार्तिकको अन्तिमसम्ममा एक लेयर हामीले पुरा गर्छौँ। यो पश्चिम साइड। अब पूर्वी साइड भनेको तपाईँको 4 किलोमिटर बाँकी छ। त्यहाँ चाहिँ वनको डिस्टर्बहरू छ, रुखहरू काटिया छैन होइन, त्यसले गर्दा पनि अवरोध छ। अनि यता चाहिँ अवरोध ठाउँ ठाउँमा जस्तै यो गोबडियामा भयो नि हजुरको, ठाउँ ठाउँमा विद्युत प्राधिकरणले चाहिँ पोलहरू नहटाइदिएर हो, त्यहाँ पनि हामीलाई डिस्टर्ब छ काम गर्नलाई।
अहिले विवादहरू, स्थानीय जनताहरूको साथ सहयोगका कुराहरू केही के छ?
होइन, स्थानीय जनताले त साह्रै ठुलो सहयोग गर्नुभएको छ। म आइकन है स्थानीय जनता
अब अवरोध भन्नुभयो तपाईँले, अब त्यस्ता अवरोध मात्रै छन् कि होइन?
होइन, अवरोध भन्नाले सरकारी निकायबाटै जस्तै विद्युत प्राधिकरणले पोलहरू उठाएको छैन, पोलेर त्यसमा डिस्टर्ब छ।
हजुर,
अब वनले रुखहरूको हामीलाई इजाजत दिइरहेको छैन काट्नलाई। अब हो तिनीहरू छन् प्रब्लम भनेको त तिनै हुन्, अरू त खासै प्रब्लम छैन,
अतिक्रमणको समस्या केही रहेको छ कि छैन हाम्रो यहाँ?
अतिक्रमणको खासै छैन।
यो राइट अफ वे कति हो तपाईँको बिचदेखि, यो बिच बाटोदेखि राइट अफ वे कति हो हाम्रो?
हजुर, हाम्रो बजार एरियामा 9 मिटर पिच हो, अरू चाहिँ हाम्रो 7 मिटर हो।
हजुर, 7 मिटरमा।
जस्तै त्यो उठैया चोक भयो, गढवा गाउँपालिका भयो, त्यो बाँकीमा भयो, यो बजार एरिया यहाँ भयो। हाम्रो बजार एरियामा चाहिँ हाम्रो 9 मिटरको छ, फुटपाथ छुट्टै।
तपाईँहरूले माल मेटेरियल्स कहाँबाट लिएर अहिले काम गरिराख्नु भएको छ, गराइराख्नु भएको छ?
हाम्रो माल मेटेरियल चाहिँ पहिला, अब माल मेटेरियल चाहिँ हाम्रो क्रसर यहीँ छ, सबै माल मेटेरियल ए रात नदीको पहिला ठेक्का गरेर यहीँ पहिल्यै कलेक्सन गरेर छ। अब हामी त्यही गढवा गाउँपालिकाबाट त्यही छ।
गढवा गाउँपालिकाबाट। हजुर
अब यो अरू त अब सिमेन्टहरू अब अलकत्राहरू त बाहिरबाट हो, अहिले पनि आउँदैछ, आज पनि झर्दैछ गाडी।
हजुर,
अब अलकत्राको हामीले सबै तेल पनि झरिसक्यो, अर्को हामीले चाहिने मेटेरियलहरू चाहिँ हामी सबै पुरा गरिसक्यौँ।
मेन पावरका कारणले गर्दा पनि यो आयोजना योजना अल्पत्र परेको केही हो कि के हो सर?
मेन पावरले होइन सर, मेन पावरले त हामी त मेन पावर त छँदैछ, मेन पावर त जतिखेर जुटाइहालिन्छ।
निर्माण व्यवसायीले जसले यो पार्नु भएको छ होइन, काम लिनु भएको छ हाम्रो लक्ष्मणजीले, हाम्रो कान्छारामजीले, उहाँहरूले चाहिँ अलिक धेरै मेन पावर चाहिँ परिचालन गरेर काम छिटो पनि सक्न सकिन्छ नि त सर, हजुरले भने जस्तो होइन?
हजुर हजुर हजुर, सकिन्छ। हजुरको के थियो भने आजभन्दा 3 वर्ष अगाडि नै यो रोड एकदम क्लियर तपाईँको त्यो कोरोनाले छुनुभन्दा अगाडि त्यो बाँकी चोकसम्म हाम्रो फिलिली थियो पुरा, अब प्राइम गरेर डिबिएम गर्नलाई ठिक्क पारेर हो।
त्यति कोरोनाले गर्दाखेरि ऊ भयो। त्यो पछि हाम्रो यहाँ 3-4वटा मिसिनहरू जलाए यहाँ राप्ती खोलामा, अज्ञात समूहले भनौँ न, हाम्रो माल मेटेरियल त्यो उठाउँदाखेरि कि 4वटा स्काभेटर यहाँ जलियो।
हजुर
त्यसले गर्दा नि हामीलाई काम 6-7 महिना जति डिस्टर्ब भयो भनौँ न।
हजुर।
हो त्यस्तै त्यस्तै कारणले ढिला भयो। र पहिलाको म्यानेजमेन्टले अब के गर्यो, अहिले हामी म एक वर्षदेखि हामी आएपछि चाहिँ त्यहाँसम्म पुर्याएको छौँ। अब चाहिँ हाम्रो अन्तिम सरकारले नै अन्तिम मौका दिएको छ। अन्तिम मौकामा किनभने अन्तिम मौका दिएको छ, त्यो हामीले सक्यौँ भने हामीलाई फाइन हान्छ।
यो अनुगमन नियमनको लागि आउनुहुन्छ होला सरकारी निकायबाट होइन, कर्मचारीहरूले, उहाँहरूले कुन कुन कुराहरूमा हेर्ने गर्नु भएको छ, तपाईँहरूको कामहरू के छ?
हजुर हजुर। अब हाम्रो ल्याबहरू हुन्छ, क्वान्टिटीदेखि लिएर हरेक कुरा हुन्छन् होइन, क्वालिटीहरू, क्वालिटी चेक गर्नुहुन्छ सबै। त्यो क्वालिटी हामीले ल्याबमा लान्छौँ, ल्याबबाट पास भएपछि मात्रै उहाँहरूले बिल फरवर्ड गर्नुहुन्छ।
तपाईँहरूले त्यही अनुसारको साधन स्रोतहरू लगाउनु पर्ने हुन्छ होइन साइडमा, त्यो नलगाइरहेको भन्ने गुनासो पनि हामीले सुन्यौँ कि
हजुर हजुर। होइन, लगाएको छ। जस्तै हामीले कोर कटर हुन्छ, त्यसको थिकनेसहरू नाप्ने हुन्छन् सबै, त्यो नभइकन त हामीले बिल पासै हुँदैन।
नै सवारी साधनका हकमा के छ, कस्तो छ, कतिवटा चाहिँ सवारी साधनहरू चाहिँ अहिले?
हाम्रो टोटली यो पिच गर्नलाई हामीले टोटली छ इक्विपमेन्ट, 5-6वटा टिपर छन्।
हजुर,
अब जति पनि पिचलाई चाहिने त्यो इक्विपमेन्ट हो हामीसँग सेटै छ सबै। त्यो हामी आइकन सबै पुरा गर्ने, नभएको सामानहरू नयाँ ल्याइयो।
ल्याब पनि छ र तपाईँहरूको छैन होला?
ल्याब छ।
ल्याब छ।
हजुर।
कस्ता टेस्टहरू हुन्छन् ल्याबमा?
ल्याबमा अब त्यो बिटुमिनको टेस्टहरू हुन्छ, बिटुमिनको त उताबाट लिएको हुन्छ, पहिल्यै टेस्ट गरिवरी पास भएपछि मात्रै हालिन्छ।
हजुर।
अब यहाँ चाहिँ साइडमा चाहिँ अब कोर कटर हुन्छ, त्यो थिकनेसहरू चेक हुन्छ, त्यसको कम्प्याक्सन चेक हुन्छ, सबै हुन्छ।
अब कान्छाराम र बज्रगुरुले यो काम गरिरहेछ होइन, उहाँका सञ्चालकहरू पनि बेला बखतमा आइसकेपछि आएको बेला हजुरले सबै जानकारी गराउनुहुन्छ होला नि, यो समस्याहरू छन् होइन, यो कुराहरूलाई सुधार गर्नुपर्ने हुन्छ, यहाँ यस्तो भयो, रिपोर्टिङका कुराहरू पनि हुन्छन् होला, के छ
हजुर हजुर हजुर। अनि रिपोर्टिङ त हामी डेली गर्छौँ उता माथि। अब किनभने माल मेटेरियल सिधिन्छ, उहाँहरूलाई इन्फर्म गर्नु पऱ्यो, यो सामान चाहियो हामीलाई पठाइदिनुहोस्, नभए हामी यहाँ बसेको केही अर्थ हुँदैन।
उहाँहरूले के
र पनि उहाँहरूले अहिले चाहिँ म आएर मेरो कार्यकालमा चाहिँ पुरा गरिदिइराख्नु भएको छ।
गरिराख्नु भएको छ?
हजुर।
यो धेरै योजनाहरू अल्पत्र पारे निर्माण व्यवसायहरूले भनेर छ नि, हजुरलाई थाहा छ होइन, कारणहरू धेरै छन्, हजुरलाई थाहा छ।
होइन, कारणहरू धेरै छन्, निर्माण व्यवसायको मात्रै पनि हुँदैन।
अब प्रदेशले सङ्घले चाहिँ भनेकै टाइममा पैसा नदिनु पनि एउटा कारण हो, प्रमुख कारण।
हो, निर्माण व्यवसायको पनि धेरै छन् कि यहाँ, अब अहिले धेरै नै निर्माण व्यवसाय पर्छ
त्यसमा चाहिँ बज्रगुरु पनि पर्छ, बज्रगुरुले पनि काम गरेन भन्ने आरोप छ कि तपाईँहरूलाई?
होइन, हो छ। यहाँ धेरै निर्माण व्यवसायहरू धेरै मारमानी छन् भनौँ होइन। कति निर्माण व्यवसाय त पलायन नै भइसके, कोही कोही टिकेका छन्, अब ठुल्ठुला मात्रै अहिले टिकेका छन्, सबै एकदम जीर्ण अवस्थै छ भनौँ न निर्माण व्यवसायसँग उसको हरेकै अब घरबार विहीन भइसके यो निर्माण यो ठेक्कापट्टा गर्दा पनि। जस्तै उदाहरणको लागि तपाईँको यही प्रोजेक्ट हाम्रो लक्ष्मण शाह राणाले गरेको, उहाँको यहाँ दाङको जमिनदारै मान्छे हो, उहाँको नि धेरै सम्पत्ति यो ठेक्कापट्टा गर्नको लागि सबै उहाँले धेरै नै गुमाइसक्नुभयो।
हजुर, भनेपछि हामीले यो छिटै बनेको देख्न पाउँछौँ। अब
अनि पाउनुहुन्छ, 100% पाउनुहुन्छ। मैले त्यो चाहिँ बोलेँ हजुरको माघभित्रमा एक लेयर पिच गरिवरी हाम्रो अर्को सेकेन्ड लेयर हुन्छ हाम्रो यहाँ, यो एक लेयर भयो यो
सबैको साथ साथ तपाईँहरूलाई कस्तो हुनुपर्छ, अहिले कस्तो पाइराख्नु भएको छ स्थानीय तहले पनि होइन?
होइन। यहाँको जनतालाई त 700 एकदम राम्रो छ, सबैले सहयोग गर्नुभएको छ। जस्तै हामीले यहाँ गर्दाखेरि गाडी घोडाहरू डाइभर्सन गर्ने कुराहरूदेखि लिएर भयो, उहाँहरू नि आफै राख्नुहुन्छ, बाटो छेक्नुहुन्छ, उहाँहरूले नै गरिदिनुहुन्छ डाइभर्सनको कामहरू। हामीले यो पब्लिकलाई सजिलो होस् भनेर एक लेयर जान्छौँ, एक लेयर गाडी छोडिदिन्छौँ। उहाँहरूले नि भन्नुहुन्छ एक लेयर गाडी नछोड्नुहोस्, पुरै बन्द गरिदिनुहोस् होइन उहाँहरूले। ल हामी चाहिँ अब त्यस्तो गर्दैनौँ, उहाँलाई दुःख भयो भनेर हामी चाहिँ एक लेयर गर्दै जान्छौँ, एक लेयरबाट उहाँहरू आउनुहुन्छ भन्दा नि उहाँहरूले नै डाइभर्सनको सबै मिलाइदिनुहुन्छ क्या। त्यस्तो सहयोग पाएको छ कि यहाँका लोकल जनताहरूसँग। उहाँहरूले दुःख पाए पनि यहाँको जनता एकदम राम्रो क्या।
जानकारी दिनुभयो। हजुर,
मैले धेरै ठाउँमा काम गरेँ होला, तर यो गढवा गाउँपालिकामा जस्तो जनता मैले त्यस्तो धुलो धुवाँ खाएर बस्नुभएको छ होइन, र पनि उहाँहरूले हामीलाई कहिले अवरोध गर्नुभएको छैन क्या। उहाँले अवरोध गर्नु भनेकै हाम्रो यो रोड नबन्नु हो भन्नु छ उहाँहरू। अब अवरोध दिनकै गरेपछि ठेकदारले सक्दैन गर्न, बरु हामी जे गर्नुपर्छ तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्नुहुन्छ। उहाँहरूको त एकदम सपोर्ट छ क्या।
जानकारी दिनुभयो यो योजनाको बारेमा, कामका बारेमा। धन्यवाद sir।
हस्, thank you sir.